नमस्कार। जति पनि यो हाम्रो पहाडी हिमाली च्यानल हेरेर बस्नुभएको सबै सबै दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयबाट तपाईहरुलाई आज बिन्ती गर्नु चाहन्छु कि हालैमा हामीले यही हिमाली च्यानलको माध्यमबाट थाहा पायौँ कि बिजनबारीमा आमा 34 वर्ष पुगेको आमा बिचरा नानीहरू मसिनो, एउटा 7 वर्ष पुगेको, एउटा सानो 7 महिनाको नानी रहेछ र आमा चाहिँ ब्रेन ह्याम्बर भएर उहाँको त्यो अहिले सिलगढीमा इलाज हुँदैछ, अपरेसन भएको रहेछ, तर उहाँको होस आएको छैन। र अब अहिले हाम्रोमा यही हो, बिचरा उसको श्रीमानले चाहिँ काम गर्दा रहेछ, यो मिस्त्री काम गर्दा रहेछ र मिस्त्री काम गरेर एउटा त्यत्रो ठुलो उहाँलाई इलाज गर्ने क्षमता भएन र त्यो मसिनो नानीहरूको हामीले च्यानलबाट हेर्दाखेरि हाम्रो मन थाम्नु सक्यौँ। हाम्रो नेताहरूलाई जिताउँछौँ, 3 लाख भोटले जितायौँ, 4 लाख भोटले जितायौँ भन्दै हामीले आफ्नो एउटा हर्कबराई गर्छौँ भने यो दुःख कार्यमा 4 लाख 3 लाखै मान्छेले एक एक रुपियाँ दियो भने पनि हामीलाई 3 लाख रुपियाँ हुन्छ। र सबैले तपाईँहरूलाई मेरो हात जोडेर बिन्ती छ, सबैले यो च्यानल हेर्नु भएको सबैले हाम्रो यो बिजनबारीको त्यो बिमारीलाई सहयोग गरिदिने। र आज मैले पर्सनल आफ्नो तर्फबाट, मेरो नाम रिङ्गा तामाङ र मेरो भतिज केटा अहिले भर्खरै शिलङमा ट्रेनिङ सकेर 5 जिआरमा जानुभएको छ र उहाँले मैले फोन गरेको थिएँ, बडा मेरो नाममा अहिले 3000 रुपियाँ दिँदै गर्नु, म अरू त्यहाँ तपाईँलाई फेरि म दोबारा फोन गर्छु, अहिले म पल्टन जाँदैछु भनेर। यो 3000 चाहिँ म हाम्रो उहाँ मानव मुक्ति ट्रस्टलाई म यो ह्यान्डओभर गर्दैछु र तपाईँहरूलाई मेरो र सबैलाई मेरो निवेदन। र भोलिदेखि अब यस्तो दुःख कार्यमा म लागि पर्छु। मेरो गोर्खा के पो भूतपूर्व सैनिक सङ्गठनको म एउटा प्रेसिडेन्ट पनि हो। हाम्रो भूतपूर्व सैनिकहरूलाई पनि म यो विषयमा भोलि आज नै हाम्रो मिटिङ छ र मेरो भाइहरू अलिक कोही बजारमा बस्छ, कोही कहाँ छ र बेलुका सबैलाई बोलाएको छु र मिटिङ गरेर भोलिदेखि नै हामी गाउँ चारोतर्फ यो कार्यमा सहयोग गरेर अगाडि बढ्छौँ। र तपाईँहरू सबैलाई मेरो निवेदन, यस्तो दुःख कार्यमा हामी गोर्खा कहिले पछि झुक्दैनौँ। यस्तो दुःख कार्यलाई हामी हमेसा आफू आधा खाएर अर्कोलाई आधा दिने हाम्रो एउटा क्षमता छ भने हामी त्यसलाई पुरा गरौँ। हामी गोर्खा भएर कसैको दुःखमा हामी साथ दिनु सकौँ भन्दै तपाईँहरूलाई म हात जोड्दछु।
सुन्नुहोस् न, जुन तपाईँले यो पैसा दिनुभयो नि, त्यो तपाईँहरूले डाइरेक्ट घरमा नदिएर चाहिँ मानव मुक्ति ट्रस्टलाई चाहिँ किन दिनुभयो?
हजुर, यहाँबाट चाहिँ डाइरेक्ट हामी उहाँ जाँदा चाहिँ अस्ति हाम्रो साथीहरूसित मैले उहाँ पनि फोन गरेँ, उहाँ चाहिँ मान्छे भेट्दैन अहिले, उहाँ त अब दुःख छ बिचरालाई, उसको मिसेस उहाँ तल सिलगढीमा एडमिट भइरहेको छ, मसिनो नानी रहेछ, उहाँ नानीहरू पनि अरूले पढाउँदै रहेछ। र म यही च्यानलको माध्यमबाट उहाँको परिवार सबै गाउँको समाजलाई पनि धन्यवाद दिन चाहन्छु र यही च्यानल मार्फत म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि त्यो ठुलो नानी जो 7 वर्ष पुगेको नानी छ, त्यो नानी छोरीलाई उहाँलाई एजुकेसन भयो सब कुछ म गर्नु तयारी छु र त्यसको लागि त्यो नानी मलाई, त्यो नानी भोलि पर्सि वो नानी बिहा गरेर आफ्नै घर जान्छु, म आफ्नै घरबाट बिहा गर्छु, जे ठुलो भएर उसको जे इच्छा हुन्छ, तर अहिले उहाँ जति पनि उसलाई जे लाग्छ त्यो मलाई दियो भने म त्यो सब गरेर गर्ने मेरो एउटा विचार छ मेरो परिवारको।
म मानव मुक्ति ट्रस्टको चाहिँ फाउन्डर चेयरम्यान हो।
यो जुन बिमारीको कुरा भयो, नानीको कुरा भयो, यो नानीहरूलाई आजसम्म तपाईँहरूले कस्तो प्रकारले के गर्नुहुँदैछ अलिक बताइदिनुहोस्।
यसको लागि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले अर्को एउटा जुन चाहिँ बिमारी थियो त्यसको एउटा अपिल हामीमा आएको थियो र त्यो बिमारीलाई हेर्दाखेरि त्यो बिमारीलाई फेरि हामी त्यही सघाउने भनेर हामी के अरे हाम्रो कोर कमिटीको चाहिँ हाम्रो कुरा हुँदै थियो। कुरा हुँदा हुँदै पनि एकजना हाम्रो यहाँ बहिनी हुनुहुन्थ्यो, सुजाता बहिनी, उहाँले मलाई एउटा ट्याक्स गर्नुभयो, दादा तपाईँको ट्रस्टबाट एउटा एकदमै गरिब छ र त्यो परिवारलाई चाहिँ तपाईँले हेल्प गर्नु सक्नुहुन्छ भन्दाखेरि मैले भने कस्तो सिचुएसन छ के छ भन्दाखेरि चाहिँ उहाँले मलाई उहाँको नम्बर दिनुभयो र उहाँले एकजना बहिनीले मलाई फोन गर्नुभयो र फोन गरेपछि चाहिँ साँच्ची नै हामीले उहाँको परिवारको विषय लिएर बुझ्दाखेरि चाहिँ एकदमै अब दुःखनीय लाग्यो। समलबुङमा जाँदाखेरि चाहिँ उहाँको एकदमै अब असहाय, जब ल्यान्डलेस पनि रहेछ, फेरि एउटा बेकारी रहेछ है, एउटा ब्रेन ह्यामरेज जस्तो एउटा बिमारी भएर चाहिँ अब उहाँ ट्रिटमेन्ट उहाँ मलाई हस्पिटलमा चाहिँ एडमिट भएको रहेछ र उहाँको खर्च पानीहरू सोद्धाखेरि चाहिँ आजको दिनसम्ममा लगभग लगभग उहाँको 6 लाखसम्मको बिल उठिसकेको रहेछ र त्यो तिर्ने पैसा छैन। एउटा अब साधारण एउटा बेकारी समस्या के अरे एउटा सानो एउटा लेबर गर्ने मान्छेले अब त्यत्रो रकम त ल्याउनु सक्दैन। त्यो कारणले गर्दाखेरि हामीबाट केही हुनसक्छ भने चाहिँ हामीले एउटा च्यानलद्वारा चाहिँ हामीले यो हाम्रो सारा हाम्रो नेपालमा के अरे नेपाली जगतमा भएको मान्छेलाई यो हाम्रो च्यानलद्वारा चाहिँ हामीले जुन चाहिँ एउटा भिडियो हामीले यो लिङ्क हामीले सेयर गर्दाखेरि चाहिँ आज तपाईँहरूले देख्नुहुँदैछ, यसरी आएर हामीलाई हेल्प गर्नुहुँदैछ, जसमा चाहिँ ट्रस्टको माध्यमले चाहिँ आज हामीले उहाँलाई चाहिँ एउटा मास एउटा के अरे पैसा कलेक्सन गरेर चाहिँ त्यो जुन चाहिँ एउटा नानी छ, 7 महिनाको नानी आमा विहीन भएको छ, त्यो आमा विहीन नानीलाई चाहिँ हामीले आमालाई पुर्याउनुसम्म चाहिँ हामी उहाँको तत्पर भइरहेका छौँ।
आज जुन बजारतिर कस्तो प्रकारले पैसा उठाउने क्रमहरू चल्दैछ तपाईँहरूको ट्रस्टको थ्रुबाट,
हाम्रो बजारमा त्यसरी हामीले त्यसरी बजारमा यसरी डब्बा राखेर हामी त्यसरी गर्दैनौँ, किनभने हामी चाहिँ तपाईँको एउटा सोसल मिडियाद्वारा अनि प्लस हामी चाहिँ कस्तो प्रकारको गर्दैछौँ भनेको चाहिँ हामी विथ प्रुफको साथमा हामी यहाँ लेखिएका छौँ, हाम्रो यो मानव मुक्ति ट्रस्टको हाम्रो रिसिप्ट छ।
कस्तो प्रकारले गर्नुहुँदैछ त?
यो हाम्रो रिसिप्टमा यहाँ हामीले लेखिएका छौँ यहाँनिर तपाईँको डोनेसन फर बिजनबारी मिडल समलबुङ भनेर उहाँको उसकै नाममा अब जस्तो हामीले जो जसले पनि हामीलाई दिएको हुन्छ यसरी हामीले उहाँको रिसिप्टको साथमा हामीले के अरे उठाएको छौँ र हामीले उहाँलाई हामी रिसिप्ट पनि यसरी दिन्छौँ। यसरी
तपाईँहरूले पैसा उहाँहरूलाई डाइरेक्ट हातमा दिनुहुन्छ कि हस्पिटलतिर पे गर्नुहुन्छ?
होइन, हामी उहाँलाई डाइरेक्ट दिँदैनौँ, किनभने उहाँ बिमारी अवस्था छ, उहाँलाई त दिएर कोही पनि के अरे त्यो हुँदैन। उहाँको जति पनि खर्चहरू छ र भोलि आज बेलुकासम्म हामी जति कलेक्सन हुन्छ त्यो कलेक्सन लगेर चाहिँ भोलि हामी त उसको डक्टरको फिस भएको छ, तपाईँको मेडिसिनमा तपाईँको 1,20,000 भन्दा ज्यादा भएको छ, त्यो पैसालाई चाहिँ आज हामीले जति सक्दो हुनसक्छ हामीले इन्स्टलमेन्टमा चाहिँ हामी तिर्दै जान्छौँ।
अहिलेसम्म कतिपल्ट दिइसक्नुभयो कि?
अहिलेसम्ममा हामीले तपाईँको हिजो मात्रै तपाईँको 10,000 रुपियाँ लगेर बहिनीले बुझाउनु भएको छ र त्यो दबाई चाहिँ आज दिँदैछ। फेरि आजको दबाई ब्लक गरिदिइहाल्छ, किनभने पैसा उनीहरूकोमा छैन, अब पैसा हामीले उनीहरू बिमारीले तिर्नु सकेको छैन। अब त्यो कारणले गर्दा आज ब्लक गर्छ। सायद म मेडिकल दोकानलाई पनि आज फोन गरेर हामी भन्छौँ कि तपाईँले बिमारीको लागि दबाई दिँदै गर्नुहोस्, हामी यसरी कलेक्सन गरेर तपाईँको पैसा हामी चुक्ता गरिदिन्छौँ भनेर।
बिमारीको निम्ति मानव मुक्ति ट्रस्टको थ्रुबाट जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
बिमारीको लागि चाहिँ म समस्त आज हाम्रो हिमाली च्यानल, यो च्यानल जति पनि हेर्नुभएको जनतालाई म अपील गर्न चाहन्छु, यहाँ हाम्रो इन्डियामा मात्रै नभएर हाम्रो देश विदेशमा भएको सारा हाम्रो नेपाली जनतालाई चाहिँ म एउटै आह्वान गर्न चाहन्छु, हामीले लिने हातहरू भन्दाखेरि दिने हात चाहिँ सबैभन्दा उत्तम हुन्छ र तपाईँहरूको क्षुद्र क्षुद्र भेटी तपाईँले दिनुभयो भने चाहिँ आज त्यो बिमारी चाहिँ आज कुनै एउटा त्यो यस्तो एउटा दर्दनाक जुन चाहिँ कष्टमा परिरहेको छ त्यहाँबाट चाहिँ मुक्ति हुन्छ भन्ने चाहिँ हामी हाम्रो जति पनि यहाँनिर संस्थाहरू हुनुहुन्छ र तपाईँको धेरै ड्राइभर सङ्गठन भयो, तपाईँको व्यापारी सङ्गठनहरू भयो र अरू पनि समाजहरू तपाईँहरू हुनुहुन्छ, तपाईँलाई यदि तपाईँलाई यो बिमारीमाथि तपाईँले केही पनि तपाईँले डोनेसन गर्नु चाहनुहुन्छ भने हाम्रो यहाँ प्रेस गिल्डकै छेउमा हाम्रो के अरे मानव मुक्ति ट्रस्टको अफिस छ र हाम्रो स्टाफ उहाँ यहाँ बहिनी हुनुहुन्छ। यहाँ बहिनीलाई तपाईँले सम्पर्क गरेर तपाईँले डोनेसन दिनु सक्नुहुन्छ र तपाईँले आफ्नो दिएको जुन चाहिँ सहयोगको जुन चाहिँ भेटी छ त्यसको तपाईँले हाम्रोबाट रिसिप्ट पनि लान सक्नुहुन्छ। Thank you.